स्याउका बुट्टामा, यो गाईहरूमा, यो जो पशुपालकहरूमा बिमा दिँदाखेरि चाहिँ दिने, पैसा पनि दिने, तर पछि त्यो बिमा जब त्यो बिमाको रकमहरू दिनुपर्ने कुरा छ नि, त्यो रकम दिँदाखेरि बिमा कम्पनीले बडा ठुलो झन्झट गरेर रकमै नदिएको छ। यसको एककिन डाटा म तपाईँलाई पठाउँला। त्यो चाहिँ बिमा संस्थानको मान्छे आएको हुनाले एक फेरि अनुगमन गर्नुहोस् है। अनुगमन गरेर चाहिँ तपाईँले गर्नुभयो कि नै भने फेरि सोध्छु म फेरि 6-7 दिन पछाडि तपाईँहरूलाई है। त्यो एकछिन तपाईँहरूले मिटिङै बसालेर ठाउँ ठाउँमा किसानहरूको समस्या छ, जो बिमा पहिला गरियो, बिमा गरेको रकम चाहिँ पाइया छैन क्या। अब बिमा गर्दाखेरि चाहिँ सजिलै गर्ने, मान्छेले पैसा तिर्ने, पछि त्यो रकम उपलब्ध गराउँदाखेरि चाहिँ बडा ठुलो झन्झट गराएर बिजोग अवस्था छ यो बिमाको लागि। अर्को यो कृषि मन्त्रालयको कृषि मन्त्रीज्यू नै भइदिए भए सबभन्दा राम्रो हुन्थ्यो। यो अहिले अघि एकजना किसान दाइले उठाएर जानुभयो। सबभन्दा ठुलो अहिले समस्या केमा छ भने माछा व्यवसाय र यो जस्तो यो मोटरको जो कुरा छ नि सिँचाइमा इरिगेसनका लागि पहिला के थियो भने कृषि मिटर थियो। अहिले बिजुली हामी भारतलाई बेच्यौँ भनेर बडा गौरव गरिराखेका छौँ, तर बिजुली भारतलाई बेच्नु पर्दैन। त्यो बिजुली किसानलाई हामीले निःशुल्क मात्र उपलब्ध गराउन सक्यौँ भने त्यसबाट हामीले डबल आम्दानी गर्न सक्छौँ अरूबाट। किनभने अहिले किसानलाई पहिला चाहिँ के थियो भने त्यो मिटर जुन तपाईँको बिजुलीमा तपाईँको कृषि मिटर थियो, अहिले चाहिँ यिनीहरूले बाटो भएर के काम गरेका छन् भने त्यो अब उद्योग भएर माछा पनि उत्पादन अब उद्योग भएर कसरी उद्योग हुन्छ? म सबै साथीहरूलाई सोध्न चाहन्छु, कृषि मन्त्रालयले भन्न चाहन्छु, यो माछा पालक चाहिँ कसरी उद्योग भयो? कृषि उद्योग हो र माछा? त्यो त किसान हो नि त। अनि यो कृषि उद्योगमा गयो, अब यो मिटरमा हामी अनुदान दिँदैनौँ भनेर अहिले बिचरा त्यो माछा खेती गर्ने मान्छेले त्यो पानी तानेर जुन पोखरीमा राख्दाखेरि त्यो बिजुलीको बिल यति ज्यादा आउन थाल्यो कि माछा पाल्नै छोड्नुपर्ने अवस्था आएको छ। यो चाहिँ तत्काल कृषि सहसचिवजी हुनुहुन्छ, तपाईँले यो माइनोट बनाएर अब कृषि मन्त्रीसँगको छलफलमा यो विषयको यो टुङ्गाइदिनु होला होइन। अनि एउटा यो दुईवटा कुरा आएको छ। अब अरू साथीहरूले अब ड्रागन फ्रुट्सहरूको कुरा जुन अर्को सबभन्दा ठुलो अर्को समस्या अघि देखाउनु भएको छ एकजना हाम्रो दाइ यो अल्लाहको कोट लाउनु भएको छ, गजबको टोपी पनि होइन। दाजुको नाम के हो? टेकबहादुर सिंह। उहाँले एउटा राम्रो कुरा अघि चाहिँ किन बिमा गर्नका लागि सरकारी नीतिले अप्ठ्यारो पारेको छ। उहाँहरूले ड्रागन फ्रुट्स जो अहिले छ जुन हाम्रो अब त्यो वास्तवमा सिउडीको फल जस्तो होइन, त्यो बिजाउनेको होइन, अब त्यो फललाई राष्ट्रिय फलको रूपमा सूचीकृत नगरे हुनाले बिमा संस्थानहरूले बिमा दिइरहेको छैन भने यो चाहिँ सहसचिवले है यो गर्ने काम तपाईँहरूको, फेरि कृषि मन्त्रालयको काम अरूको होइन। अनि यो आयोग पनि छ नि, आयोगको सदस्य पनि हुनुहुन्छ, अध्यक्ष आउनु पर्थ्यो। यो कृषि आयोगले र सहसचिवले यसलाई राष्ट्रिय फलका रूपमा सूचीकृत गरिदिनुहोस्। यो आज गरेको काममा सूचीकृत गर्न केही गर्नु पर्दैन, बाजा बजाउनु पनि पर्दैन, प्रधानमन्त्रीको निर्देश पनि चाहिँदैन। एउटा सचिव स्तरीय अहिले टिप्पणी उठाएर पास गरिदिएपछि भोलि बिहान पास भइहाल्छ, यो 10 घन्टा पनि लाग्दैन। यो एउटा त्यो गरिदिनु भयो भने भोलि उहाँहरूले बिमा गर्दाखेरि त्यो रकममा जान्छ भन्ने कुरा। अब अरू यी तिनवटा कुरा दोहोरिनु भएन, बाँकीहरू ल को कोले हात उठाएर कुरा गर्ने ल भनौँ, कोही छ त्यो भाषण नगर्ने अनि ठ्याक्कै हजुरको समस्याको कुरामा आयो। मलाई पनि आज थाहा भयो है, मैले यत्रो वर्ष 2-3 वर्ष कन्टिन्यू काम गरेको थाहा पनि थिएन मलाई। सरकारी हो कि के हो भनेको सरकारी रहेछ, बल्ल थाहा भयो यो। किनभने मिटिङ गर्ने यसो काट्टाकुट्टा भइसिकन गर्ने हो, त्यो भएको हुनाले उहाँलाई किसानको आयोग भएको हुनाले, सरकारको तलब खाने भएको हुनाले त्यो आयोगले चाहिँ आजसम्म किसानका लागि के के गर्यो यसको जवाब चाहियो भन्नुभएको छ।
मैले भन्न खोजेको होइन, अनि अर्को कुरा किसानको यो किसान आयोग खारेज हुन्छ कि हुँदैन मानेज्यू?
तपाईँहरूले त्यो कुरा गर्नु होला। एउटा किसानको हकित भएन, किसान आयोग खारेज गर्नु पर्यो, त्यो कामै नलाग्ने, त्यही हो तपाईँको भनाइ।
शाखालाई म बिमा प्राधिकरण नेपालगञ्ज शाखा एनएलजी
कुन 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 शाखा? अब बिमा संस्थानको हाकिम त्यहीँ हुनुहुन्छ, बिमा हाम्रो बिमा हेर्ने सर होइन, कुन कम्पनी रे?
सबै छ। हेर्नुहोस्, मैले मेरो 12 बिघा केरा खेती चाहिँ पुरै नष्ट हुँदाखेरि एनएलजी
एकछिन हजुरको कुन कुन रे एनआइसी एनएलजी
बिमा कम्पनी नेपालगञ्ज शाखा फाइल त्यही छ।
बिमा कम्पनी नेपालगञ्ज शाखा।
उहाँहरूले एक वर्ष उहाँहरूको कम्प्युटरमा इन्ट्री गर्दाखेरि मैले प्रक्रिया हेर्नुपर्छ।
तिनीहरूको आइडिया हो, बिजनेस आइडिया। अनि यिनीहरूले त्यो गर्ने त्यही हो यिनीहरूले। ल धन्यवाद। अरू छ?
अरू साथीहरू कोही हुनुहुन्छ?
ल अब छैन भने मैले आफ्नो कुरा राख्छु र बिमाको आयो, ड्रागन फ्रुट्सको आयो, सबैको आयो। अब हजुरको भन्नु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई मेरो आज एउटा आग्रह के छ भने, अनुरोध अपिल के छ भने, तपाईँहरूका सञ्चार क्षेत्रलाई के भन्छ थाहा छ? हामीले चौथो अङ्ग भन्छ होइन? यो भने किन हो थाहा छ हजुरहरूलाई? मभन्दा बढी तपाईँहरूलाई थाहा होला। यो किन भनेको थाहा छ? कार्यपालिका एउटा अङ्ग हो, न्यायपालिका एउटा अङ्ग हो, व्यवस्थापिका एउटा अङ्ग हो र अनि त्यसपछि सञ्चार जगत चाहिँ चौथो अङ्ग भन्यो। जब कार्यपालिकाले काम गर्दैन, जब न्यायपालिकाले काम गर्दैन, जब व्यवस्थापिकाले काम गर्दैन, यी तिनटै निकायले यदि काम गरेनन् भने चौथो निकाय चाहिँ सञ्चार जगत छ। त्यो सञ्चार जगतले चाहिँ आम नागरिक र जनताको न्याय गर्छ भनेर तपाईँलाई चौथो निकायमा राखेको हो। अहिले तपाईँहरू सबैले एउटा काम गरिदिनु पर्यो। मेरो अपिल छ, तपाईँलाई अनुरोध छ होइन, के गरिदिनु पर्यो भने जसरी अहिले तपाईँको किसानहरू यहाँ यो देशमा अल्पत्र परेको अवस्था छ, कालीमाटीभित्र गइदिनु पर्यो, त्यहाँ नेपाली केरा राखिया छ कि विदेशी केरा भिडियो खिच्दै हालिदिनु पर्यो। र अनि अर्को कालीमाटीभित्र माछा पसल छ, त्यो माछा पसल नेपालका किसानका लागि भनेर छुटाएको, अहिले चाहिँ भारतीयहरू चाहिँ त्यहाँ माछा ल्याउँदै बेच्दै गरेका छन्, त्यो पनि खिचेर हालिदिनु पर्यो। र यिनीहरूले गरेनन् भने यिनलाई कारवाहीका लागि सडक र सदनमा हामी आउँछौँ, त्यो चाहिँ अब तपाईँले गर्नु पर्यो। अर्को चाहिँ किसानहरूलाई अहिले स्वदेशी उत्पादन विशेष गरेर माछा, केरा, प्याज, टमाटर जस्ता उत्पादनहरू अहिले चाहिँ के भने विदेशी खान थाले नेपालीहरूले। अनि नेपालीले किन विदेशी खान्छन्? जो जो ठुल्ठुलो तपाईँको किसानको जुन सामान ल्याउने निकायहरू छ, त्यो निकायहरू चाहिँ के भयो भने यिनीहरूले चाहिँ तपाईँको नेपाली किसानको सामानै किन्दैनन्। जस्तो कालीमाटीमा जो जसले सामान बेच्छन् ठुल्ठुला, ती माडेहरू छन्, ती माडेहरूले नेपाली किसानको सामानै लिँदैनन्। सामान नलिने भए हुनाले उनीहरूको पनि अब एक फेरि के गर्नु पर्यो, जसरी हामीले जुम्लाको स्याउ पहिला बिक्री नै हुँदैन थियो, बजारमा जब यसको प्रचार भयो, प्रचार तपाईँहरूले गरिदिया हो, अरूले होइन, मिडियाले गरे हो। मिडियाले प्रचार गरिसकेपछि त्यसको बजारको माग बढ्यो, माग बढेपछि तपाईँको त्यो जसले अर्धी स्याउ म लिँदिनँ भन्थ्यो ठुल्ठुलो होलसेलरले, अहिले त्यही स्याउ चाहियो, चाहिएपछि पछि त्यो के भयो, बजार गएर किसानको उद्धार भयो। त्यस्तै अब माछामा, आलुमा अहिले केरा भइराखेको छ, यिनीहरूमा चाहिँ तपाईँहरूले गरिदिनु होला, यो चौथो अङ्गको कर्तव्य पुरा गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न पनि आएको हो है। यो तपाईँहरूले म अहिले अपिल गर्न चाहन्छु, तपाईँहरूलाई मुद्दा सुद्धा लगाएर म छु है। फेरि यो माछा चाहिँ चेक गरिहालौँ है। यो कालीमाटीभित्र पहिला नेपाल सरकारले दिए जग्गा हो त्यो, र कृषि मन्त्रालयको सहसचिव यहीँ हुनुहुन्छ, र तपाईँहरू अनुगमन गर्न जानुहोस्, पर्सि नै जानुहोस्। र मन्त्री भइदिए मन्त्रीलाई भन्थेँ म, मन्त्री आउनु भएन कि अब के के भयो उहाँको व्यक्तिगत कुरा हो, आयोजकले किन बोलाएको होइन, त्यो आयोजकले जानुन्, मेरो विषयवस्तु होइन होइन। तर यो मन्त्रीले चाहिँ के गर्नुपर्ने छ भने कृषि मन्त्रीलाई अहिले सबभन्दा पहिला चाहिँ भारतबाट आएका माछाहरू, अहिले सडेको माछा, अहिले नेपालको माछा के हुन्छ, ताजा हुन्छ। अब माछा चाहिँ आयात गर्न पाइन्छ, कतिमा थाहा छ, -18 डिग्री सेल्सियसमा फ्रोजन गरेको माछा मात्रै आयात गर्ने हो। तर यहाँ माछा कस्तो माछा गर्छन्, आइसमा राखेर मरेको माछा ल्याएर यिनीहरूले 1 महिना 2 महिना मरेको माछा चाहिँ सडेको माछा बजारमा बेचिरहेछन्। नेपालको माछा व्यवसायीहरूको माछा किनेका छैनन्। किन किन्दैनन् थाहा छ? किन किन्दैनन् भने पारीबाट माछा सस्तो आउँछ, वारी माछा महँगो पर्छ। अनि यिनीहरूले अर्को के हुन्छ, नेपाली माछा बढी टिक्दैन, किनभने एक हप्ताभित्र बेचिसक्नुपर्छ। अनि इन्डियाको सडेको त्यो औषधि हालेको माछा कति टिक्छ? 2 महिना, 3 महिना, 4 महिना राख्न पाइन्छ। अनि त्यो भएर पसलेले चाहिँ नेपाली माछै नकिन्ने, अनि माछा व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यही भएर सबैलाई मेरो नेपालीहरूलाई, मेरो सबै देश विदेश जतिले हेरेर बस्नु भएको छ, नेपालभित्र जो जो हुनुहुन्छ, तपाईँको यदि घर परिवारलाई पनि तपाईँलाई अनुरोध गरिदिनुहोस्, यो सडेको विदेशी माछा नखानुहोस्, नेपाली माछा चाहियो भन्नुहोस्, पसलमा गइदिनुहोस्, सोध्नुहोस् त्यो पसलेलाई। अहिले हातको जमानामा सबको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ। यो मोबाइल फोन गर्नलाई मात्र होइन, यसले क्रान्ति पनि गर्छ। क्रान्ति एसएलआरबाट होइन, अहिले डिएसएलआरबाट गर्ने हो। मान्छे मारेर हुँदैन क्रान्ति, सोच परिवर्तन गरेर हुन्छ। त्यो भए हुनाले तपाईँ सबैलाई मेरो अपिल के छ भने, हात हातमा मोबाइल छ, तपाईँलाई माछा खान मन लाग्यो भने माछा पसलमा गएर त्यो व्यवसायीलाई खिचेर यो माछा कहाँको भन्नु, यो माछाभित्र के के केमिकल हाल भन्नु। किन हामीले गरिरहेछौँ भने कृषि मन्त्रालय मर्यो यो देशमा, किनभने कामै भएन। किनभने कृषि मन्त्रीलाई मैले एक महिनामा 50 पटक फोन गरे होला, एभ्री पटक कुरा हुन्छ। ए कृषि मन्त्रीको होइन, जो मन्त्री आए पनि त्यही हो, किनभने बिचौलिया छन् त्यहाँ। अनि मैले पटक पटक भने धनगढीमा गएँ, त्यहाँको एपिएफको डिआइजीलाई राखेँ, भन्सारको प्रमुखलाई राखेँ, अनि त्यसपछि लुम्बिनीको डिआइजीलाई, नेपालगञ्ज भन्सार प्रमुखलाई, सबैलाई मैले के भने भने यो भारतबाट आउने माछाको भन्सार नगराइदेऊ। अहिले नेपालको माछा व्यवसायीहरू झुन्डिएर पासो लगाएर मर्नुपर्ने अवस्था आइसक्यो। एक त बजारमा भएका तपाईँको जस्तो यो उपभोक्ता जस्तो तपाईँ हामीले स्वस्थकर माछा खान नपाउने, केमिकल हालेको माछा खाएर बिरामी हुने, क्यान्सर जस्ता रोग लाग्ने, अनि अर्को नेपालका किसान झुन्डिएर मर्नुपर्ने, यो बन्द गराइदेऊ भन्दाखेरि अब के कर्मचारीको के दोष?
मन्त्रालयले अहिले माछा ल्याउन पाइँदैन भनेर जाबो एउटा चिरकुट हो, कति रुपियाँ पर्छ? 2 रुपियाँ पर्छ होइन एउटा कागज, कति रुपियाँ पर्छ? 2 रुपियाँको कागज होइन, 2 रुपियाँको कागज मसी कति लाग्छ? 50 पैसाको। 50 पैसाको मसीमा मन्त्रीले सिग्नेचर गरेर आज निर्णय मात्रै गरे मैले विदेशी माछा नल्याउने जबसम्म नेपालको माछा, यति निर्णय गरिदिएपछि नेपालका माछा व्यवसाय कोही पनि मर्दैन। तर त्यही काम पनि गर्न सकेका छैनन्। अनि तपाईँहरू कर केका लागि तिर्नुहुन्छ? अनि राज्य छ भन्ने हो, यो देशमा सरकार छ भन्ने हो, सरकार त सिर्फ लुट्नलाई छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो भए हुनाले तपाईँको शरणमा परे हामी माछाका लागि म अहिले पनि फेरि पनि दोहोऱ्याएँ, हात हातमा मोबाइल छ, सबै नेपालीहरू जहाँसुकै छौ सोध, माछा किन्न जाँदा कहाँको माछा भने व्यवसायलाई सोध्नु, नेपाली माछा हो भने खाने, त्यसले नेपाली माछा हो भने ठग्यो भने पछि म छु, त्यो भिडियो मलाई पठाइदिनु, पछि अनुगमन गर्छौँ, कृषि मन्त्रालयले कारवाही गरेर यिनीहरूलाई अख्तियारमा मुद्दा हाल्छु, किनभने कानुन अनुसार काम गर्नु पऱ्यो नि त यिनीहरूले, त्यो त अख्तियारी लाग्छ नि त नीति अनुसार काम गरेन भने। त्यो एउटा समस्या भएको छ। अर्को केरा हेर, केरा आज अवस्था के छ? धन्नै यो केरा व्यवसाय अगाडि यहाँ दाइ बस्नु भएको छ, नेपाली केरा खानु पर्यो, विदेशी केरा अन्त्य गर्नु पर्यो भने आन्दोलन गरेर उहाँ खुट्टा घाइते भयो। कोही नेतालाई प्रधानमन्त्री बन्नका लागि हतियार बोकेर उहाँ घाइते भयो होइन, उहाँ केरा नेपाली केरा नेपालमा खपत हुनु पर्यो, नेपालका किसान मरे, उहाँ आफै पनि व्यवसायी हो भनेर उहाँलाई कुटेर उहाँ एक्सिडेन्ट भएर उहाँको खुट्टा भाँचिएको छ, उहाँ आज अपाङ्ग हुनुहुन्छ। वास्तविक तपाईँको अपाङ्ग भनेको उहाँहरू हो। त्यो कोही नेतालाई राजनीतिक दलको कार्यकर्ता बनाउन र धर्म प्रचार गर्नका लागि होइन, बुझ्नुभयो? मन्दिर भत्काउने, गुम्बा भत्काउने, विदेशीको डलर खाने, त्यसका लागि होइन भए, यो बुझ्नुभयो? स्पष्ट कुरा। त्यो भए हुनाले केरा पनि त्यही गरिदिनुहोस्। तपाईँलाई अहिले केराको सिजन छ, जुन पसलमा जानुहोस्, मोबाइल लिनुहोस्, यो केरा कहाँको, नेपालको हो कि विदेशको भनेर सोधिदिनुहोस्। यति मात्रै तपाईँले गर्न सक्नुभयो भने र मिडियाका साथीहरूले आफ्नो धर्म निभाइदिनु भयो भने तपाईँलाई हेर्नुहोस् सरकार चाहिँदैन यो देशमा, आवश्यकतै छैन। के का लागि? तलब खानलाई? अहिले त किसान आयोग रहेछ, मैले त आज थाहा पाएँ भर्खर, किनभने त्यो रहेछ कि मलाई थाहा पनि थिएन। कहिले देख्दा देख्दैन, यहाँ त अध्यक्ष आउने हो भने सदस्य पठाउने हो, यहाँ अध्यक्ष आउने हो नि त, होइन? अब त्यो किनभने राजनीतिक नियुक्ति हुन्छ, मालपानी आइहाल्छ, अब किन आउनु पऱ्यो भन्ने हो, त्यो पनि ठिकै छ। फेरि जनता पनि ठिकै छन्, अब जसले भोट नहाल्यो भने त्यसलाई भोट हाल्छन्, ठिकै, के गरिस् मङ्गलले आमै ढङ्गले दुःख पाउँछन्, ठिकै हुन्छ, के जाने भयो, के आपत्तिको विषयवस्तु छैन। अब त्यो भए हुनाले यो चाहिँ मैले अनुरोध र अपिल गरेँ। र अहिले विशेष गरेर म अहिले एउटा सानो डाटा, म अस्ति चाहिँ कार्तिक 3 गतेदेखि 7 गतेसम्म चाहिँ मैले चितवनबाट मह यति राम्रो नेपालमा पाउँछ है, अनि नेपालको महलाई यिनीहरूले ब्रान्डिङ भएन भनेर पनि छैन, नेपालको मह चितवनमा छ, ठाउँ ठाउँमा मह व्यवसायी सङ्घहरू छन्, तिनीहरूसँग तपाईँले मह लिनुहोला। र अर्को एउटा के छ भने जबरजस्त यो अब अघि डाटा छैन भन्नुभयो, मैले पनि यो डाटा कस्तो भने त्यो आएको मात्रै डाटा है, उत्पादनको पनि छैन, तपाईँले भनेको कुरा सही हो। यो के छ भने अब भन्यो भने फेरि यो राजाका कुरा गऱ्यो भनेर फेरि यो टाउको दुख्छ कसैको, ब्ल्याक ब्ल्याक हुन्छ, फेरि राजाले बनाएको देशमा बस्नु छ अनि ब्ल्याक ब्ल्याक पनि हुन्छ। तर राजाले हिजो के गरेको थियो थाहा छ? हरेक 75वटा जिल्लामा कृषि कार्यालय खोलिदिनु भएको छ, जिल्ला विकास कृषि कार्यालय, कृषि बैङ्क किन खोले थाहा छ? यही डाटाहरू कलेक्सन गर्लान्, यही किसानका समस्या बुझ्लान्। नेपालका ल भन्नुहोस् त, कुनै मन्त्रालयका प्रत्येक जिल्ला जिल्लामा अफिस छन् कि त गृह मन्त्रालयको अफिस हुन्छ प्रत्येक जिल्लामा, परराष्ट्र मन्त्रालयको अफिस छ जिल्ला जिल्लामा? जस्तै अहिले त वरियता क्रममा जाने हो भने त कृषि मन्त्रालय जुनियर हुन्छ, परराष्ट्र मन्त्रालय त सिनियर हुन्छ नि त। परराष्ट्र मन्त्री चाहिँ दलको पनि ठुलो नेता हुन्छ, कृषि मन्त्री चाहिँ काट्टकुट्ट गरेर यसो लट्काइदिउँ भनेर यसो लाडालुडा पार्ने मान्छे बनाइदिन्छ। तर हेर्नुहोस्, यो देशमा प्रत्येक किसानभन्दा ठुलो केही छैन भनेर हिजो पञ्चायतकालमै के गरिदिएको थियो, हरेक जिल्ला जिल्लामा कृषि कार्यालय छ, हरेक जिल्ला जिल्लामा कृषि विकास बैंक छ, किनभने किसानका लागि भनेर खोले। तर आज परराष्ट्र मन्त्रालयको कार्यालय छ, भौतिक पूर्वाधारको कार्यालय छ प्रत्येक जिल्लामा, पर्यटनको छ, छैन नि। यो किन गरेको भने कृषि नै नेपालको सबभन्दा ठुलो चिज हो भनेर गरे। तर अहिले त्यसको ठ्याक्क उल्टो प्रयोग भएको छ। कृषि मन्त्रालयका कृषि विकास कार्यालयका हाकिमहरू टाई सुट लगाएर जान्छन्, दिनभरि गेम खेलेर बस्ने हो, किसान घरमा जान्दैनन्। लुडो गेम के के चल्यो। अस्ति म जुम्लै गएको, मेरै जुम्ला भित्र हेर्न गएको, मसँग भिडियो छ, म कुनै दिन देखाउँला, कारवाही गर्ने भनेर बसेको छु।
अफिसमा कर्मचारी छैन, सबैले काच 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 काच, 2 महिना काच, 1 महिना काच लेखेर हिँड्दैछ। अनि कृषि विकास बैंक छ, किसानको कर्जामा लोन दिँदैन, गाडी किन्नलाई लोन दिँदैन, होइन? किनभने जब राज्य फेलियर हुन्छ नि, हिजो महेन्द्र सरकार जस्तो हातमा लौरो ल्याएर ठोक्ने मान्छे भए त गर्न सक्दैन यिनीहरूले, गर्नै सक्दैन। त्यो तिमीहरूले गरे हो जनताले फेरि चाहियो हो नि त, नाङ्गै नाच्न नाच के भयो, केही फरकै पर्दैन, होइन? केही फरक पर्दैन। त्यो भए हुनाले मैले के भने यो किसानका लागि भनेर त्यो अवस्था गरे हुनाले अहिले विशेष गरेर ल हेर्नुहोस् है, यहाँ सुन्नु होला, यो 80 र 81 सम्म मात्रै प्याज मात्रै 11 करोड 56 लाख, 11 करोड 56 प्याज मात्रै झन्डै 11 करोड 56 लाखको चाहिँ आयात भएको छ प्याज। करिब करिब सबै गरेर जोड्ने हो भने हाम्रो करिब करिब 4 अर्ब 31 करोडको मार्केट छ आज करिब करिब एभरेजमा। तर त्यो प्याज विदेशबाट ल्याइराखेका छन्। झन्डै तपाईँको लसुन मात्रै यो वर्ष मात्रै 1 अर्ब 12 करोड 59 लाखको लसुन आयात भएको छ अस्तिको असार महिनासम्म लसुन। कृषि मन्त्रालयसँग यो डाटा नहुन सक्छ फेरि, यो चोरी निकासी बाहेकको हो, यो भन्सारमा कर भन्सारबाट इन्ट्री भएको हो यो, होइन?
कैयौँ गुणा बढी चोरी।
चोरीको कुरा। यत्रो लसुन अहिले एक प्याज लसुनको दाना काटेर फाल्ने भने जहाँ पनि उत्पादन हुन्छ, तर किन हुँदैन? त्यो उत्पादन गरेर के गर्नु, बजारमा बेच्दाखेरि नेपालीभन्दा विदेशी चिज जान्छ। सरकारलाई नीति गर भने मन्त्रीहरू चुरुरु कापेर भागा भाग्छ। अवस्था त्यस्तो छ यो देशमा। किन काम छन् थाहा छ? यी ठुल्ठुला जो किसान कृषिका सामग्री नेपालमा अहिले मात्रै कृषिहरू हरियो तरकारी, धान, चामल, मकै लगायतको सबै कृषि अहिले आयात यो पछिल्लो वर्ष अस्तिको बजेट भाषणमा हामीले बोल्दै गर्दा 1.5 खरब रुपियाँको आयात हो। 1.5 खरब भनेको 150 अरब। अनि त्यो 150 अरब भनेको कतिजनाले ल्याउँछ? 12 देखि 15 जना मान्छे मात्रै छन् त्यसका माडेहरू। तिनीहरूले यी सबै मन्त्रीहरूलाई चन्दा दिन्छन्, कर्मचारीलाई घुस दिन्छन्, त्यति मात्र होइन यिनका छोराछोरी विदेशमा पढाइदिन्छन्। अनि यिनीहरूले के गर्छन्, नीति यति खराब ल्याउँछन् कि नेपालका किसान मर्ने, विदेशी किसान बाँच्ने। अनि किसान रोएको रह्यो, अनि किसान पनि लाटो छन्, अनि मै पनि तै पनि भनेर तिनलाई भोट हालेर फेरि जिताएर पठाउँछन्। समस्या त्यो हो। ल अहिले हेर्नु त, कृषि मन्त्रालयका तलदेखि माथिका कर्मचारीका छोराछोरी हेर्नु न कहाँ कहाँ छन्, गएर चेक गरे हुन्छ, केही टाढै कुरा छ, तितो लाग्यो तितो लाग्यो। यिनीहरूको तलबले पढाउनु पुग्छ? पुग्दैन। कसरी कसरी पार्टीहरूले खर्च गर्ने जुन चुनावी खर्च छ, ल हेर्नुहोस् त, ल 20% तपाईँको अहिलेको नेताहरू चुनाव खर्च नगरेर आएको होला, 80% त पैसा दिएर आएको। यिनीहरूको के हो स्रोत? नेपालको किसानले यिनलाई पैसा दिन सक्छ? अनि नक्कली माछा र विदेशी माछा, भारतीय माछा कालीमाटीको बजारभित्र राख्यो भने त्यो माछाको सप्लायर हुन्छ, जसले कति ल्याउँछ एक वर्षमा 5 अर्बको माछा ल्याउँछ, अनि त्यसले यिनीहरूलाई घुस दिन्छ। यिनीहरू घुस खाएर नेपालका रक्षक नै भक्षक भइदिन्छन्, अनि देश बर्बाद भएन। समस्या त्यो हो, नत्र नेपालमा उत्पादन नहुने होइन। कोही पनि खाडी जानु पर्दैन नेपालमा किसान भयो भने। यो मैले अब गगन दाईको जस्तो गफ हानेको चाहिँ होइन, यो रियालिटी कुरा हो फेरि। किनभने साँच्चै खाडी जानु पर्दैन, किन किसानले उत्पादन गरे, हिजो हाम्रा बाबुबाजेले उत्पादन गरेको चिज हो नि त। अब आज पनि केराको, अहिले पनि मैले सोध्दै थिएँ केरा व्यवसाय सङ्घको साथीहरूलाई, कति छ भनेको 20 अर्बको मार्केट छ अरे। 20 अर्बको मार्केटमा 10 अर्बको मात्र उहाँहरूले बिचरा आन्दोलन गरी गरी, लडाइँ गरी गरी, झगडा गरी गरी 10 अर्बको मात्र अहिले उहाँहरूले बजारमा नेपाली केरा उत्पादन गर्न सक्नुहुन्छ। बाँकी 10 अर्बको मात्र केरा गऱ्यो भने कति भयो? 10 अर्बको केरा उत्पादन गर्दाखेरि कतिजनाले रोजगारी पाउँछ भन्नु त? पाएन भने पनि 10 देखि 20 हजारले त रोजगारी पाउँछ नि त। अनि खाडी जानुपर्छ, यहीँ छ। अब अर्को हेर्नुहोस्, यो गोलबेडा मात्र कति ल्याइएछ भने यो वर्ष 32 करोड 31 लाख 2 हजार रुपियाँ गोलबेडा आयात भएको छ। हेर्नुहोस् गोलबेडा। त्यसपछि आलु, आलु मात्रै यो वर्ष 6 अर्ब 81 करोड रुपियाँको आलु छ आयात गरिएको, होइन? यो के हो? भन्सार हो। चोरी त अझ कति छ कति छ, यति ज्यादा भएको छ। अब त्यसपछि अर्को टिप्नु, तपाईँहरूसँग नहुन सक्छ यो डाटा, किनभने डाटै यो टिप्दैन। मेरो जुम्ला पनि त्यस्तै थियो अस्ति। डाटा के हो भने एउटाले एउटा डाटा दिन्छ, अर्कोले अर्को डाटा। कृषिका पनि 3टा कार्यालय छन् एउटै ठाउँमा अहिले, कहाँ परदेशको कार्यालय रे, कहाँ जोन रे, कहाँ अर्को रे, कसले दिने भन्ने पनि थाहा छैन, कन्फ्युजनै कन्फ्युजन छ। अब अर्को हेर्नुहोस्, धान चामल मात्रै 35 अर्ब 15 करोड 34 लाख 21 हजार रुपियाँ बराबरको आयात गरिएको छ। मकै तपाईँलाई सम्झादाखेरि के लाग्ला, यो मकै त यो फालेर हिँड्ने चिज भनेर सोच्नु भएको छ भने नेपालमा मकै मात्रै झन्डै झन्डै तपाईँको मकै मात्रै 2 अरबभन्दा बढीको तपाईँको मकै आयात भएको छ, मकै। त्यसगरी अचार, अब हुँदा हुँदा मुला त जहाँ पाए त्यही हुने चिज हो हाम्रो। अब अचारसम्म पनि हामीले 5 करोड 66 लाखभन्दा बढीको अचार आयात भएको छ। झन्डै यस्तो अवस्था यो देशको अवस्था सिर्जित बनेको छ। झन्डै अब खसी भेडा अहिले के नारा छ, हामी मासुमा चाहिँ निर्भर भइसक्यौँ भनेर कृषि मन्त्रीले भाषण ठोक्छन्। यो डाटा के हो कि यो डाटा होइन गलत हो भने भोलि प्रेस मिट गरेर म आएर जवाब दिन्छु। खसी कति छ? 43 करोड 80 लाख बराबरको खसी र भेडा बाख्रा र खसी ल्याएका छन् यिनीहरूले विदेशबाट, भन्सारको रेकर्ड हो भने झन्डै माछा, अब यहाँ माछा काठमाडौँमा पनि उत्पादन गर्न सकिन्छ, तराईका ठाउँ गल्ली गल्लीमा उत्पादन गर्न सक्ने चिज हो माछा भने, किनभने हाम्रो त तराईमा त ओभर माछा हुन्छ नि त। माछा मात्रै यो वर्ष मात्रै तपाईँको माछा मात्रै कति किलो ल्याएका छन् भने 55,50,000 किलो माछा चाहिँ आयात भएको छ। भन देश सकिएन, केही गर्न पर्दैन। त्यो भावनाले आजको कार्यक्रममा किसानका कुरा पनि सुनेर जवाब दिनु होला, जवाब यहाँ अझ कम दिनु होला, यहाँ बोल्नु पर्दैन, नीति बनाइदिनु होला। अब यो तपाईँ पनि कर्मचारी हुनुभयो, अब त ठुलो कुरा गरेर के गर्नु? तर आज यहाँ मन्त्री हुनुपर्थ्यो, मन्त्री किन आउनु भएन, अब आयोजकले जानुन्। म अहिले पनि के भन्छु भने जाँदा जाँदै तपाईँ सबै साथीभाइहरूलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फेल भएपछि चाहिँ चौथो अङ्ग भनेको संसार जगत हो, त्यसका लागि किसानहरू संसार जगतमा आएका हुन्। र अर्को एउटा समस्या के छ भने अनुदान, यो अब कृषि मन्त्रालयका सहसचिवले टिप्नु होला, यो अनुदान होइन, यो हामी त जवाब पनि मागौँला, पछि समितिमा पनि माग्छौँ, संसदमा मागौँला। यो अनुदान हेर्नुहोस्, मेरो जुम्लामा एउटा के गरेछन् यिनीहरूले, गजबको काम गरेका छन्। स्याउमा अनुदान दिने भनेर पहिला सरकारले 6-7 करोड वर्षको दिन्छ, ठ्याक्क त्यहाँका 2-3 वटा व्यवसाय मिलेर के गरेका छन्, कृषि मन्त्रीलाई घुस खुवाएर के गरिदिएका छन्, यो अहिलेका कृषि मन्त्री होइन पहिलाकालाई खुवाएका हुन् यिनीहरूले, खुवाएर के गरेका छन् कानुन, सचिवलाई पनि अलिअलि मालपानी दिएर के गरिदिएका छन् भने सचिवले मालपानी नखाई त कामै हुँदैन नि होइन। अनि के गरेका छन् भने 50,000 वर्ग मिटर जमिन भएको चाक्लाबन्दी भएको जमिन भएका किसानले मात्रै अनुदान पाउने भने त्यो 3 जनाको मात्रै छ जम्मा जिल्लाभरि। उनीहरूले पहिला जमिन किने, बुटा लाए, अनि तिनीहरूले आएर नियम चेन्ज गरिदिए होइन। त्यसमा कोही अब ठुल्ठुला नेताहरू पनि छन् त्यसमा होइन। अनि त्यसपछि अहिले बिचरा गाउँका किसानलाई अनुदान दिउँ भन्दाखेरि अनुदान किसानले पाउँदैन, कर्मचारीले नीतिभन्दा बाहिर गएर काम गर्ने कुरा भएन। अनि कृषि मन्त्रीलाई यो चेन्ज गरिदेऊ न त भनेर मेरो पद जान्छ भन्छन् कृषि मन्त्री। समस्या त्यहाँनिर छ। त्यो भए हुनाले अहिले सबैलाई फेरि पनि मेरो अपिल के छ भने यो हाम्रा दुःखका कुरा, गुनासोको कुरा, लडाइँका कुरा, प्रश्न राख्ने कुरा संसद छ, मन्त्रालय छ, सचिव छ, मन्त्री छन्, हामी त्यहाँ राखौँला। तर अहिले चाहिँ यो संसारको यो भेला किनभने किसानको हितका लागि हात हातमा मोबाइल छ, सबै उपभोक्तालाई केरा नेपाली हो कि होइन भनेर सोध्नुहोस्। आजबाट एक एक मोबाइलमा सोध्नुहोस्, नेपाली केरा हो भने खाने, विदेशी केरा हो भने खुर्क नेपाली ल्याएर आ भन्ने, गोलभेडा नेपाली हो कि होइन भनेर सोध्ने, आलु नेपाली हो कि होइन भनेर सोध्ने, माछा नेपाली हो कि होइन भनेर सोध्ने। यति काम चाहिँ देशभरिका जनताले गरिदिनु भयो भने क्रान्ति हुन्छ, धेरै किसान बाँच्छन्। तपाईँका भाइ छोराहरू चाहिँ दुवै खाडी गरेर बेल्चा हान्नु पर्दैन, यही देशमा कृषि उत्पादन गरेर बाँच्न सकिन्छ। ल मैले यति नै भने, मेरो अब अन्य ठाउँमा जानु पनि पर्ने छ, किसान दाजुभाइहरू आउनुभयो है। अब सबै साथीहरूलाई धन्यवाद भन्दै म
माननीय ज्ञानेन्द्र शाहीज्यू, त्यसै गरी मन्त्रालयका सहसचिवज्यू, प्राधिकरणका सरहरू, विभाग र सर्वप्रथम त यस रिपोर्टर्स क्लबलाई किसानको आवाजलाई सम्बन्धित निकायमा पुर्याउनको लागि जुन रूपमा यो फ्लोर उपलब्ध गराउनु भयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण मिडियाहरूलाई जो आउनुभयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम भएपछि केही एकछिन पाउनु न, म भनिहाल्छु, आफ्नो कुराहरू राखिहाल्छु त, आफ्नो कार्यक्रम राख्नु बोलिँदैन, कस्तो कुरा हुनुहुन्छ। कृषिको कार्यक्रममा साँच्चै किसान चाहिँ कति पीडामा छ, कति मर्कामा छ र हाम्रो कुराहरू चाहिँ आज धेरै सांसदहरू आउने कुरा थियो तर कतिको समय मिलेन। जो आउनुभयो उहाँलाई हृदयदेखि धन्यवाद दिँदै मैले केही कुराहरू, मूलभूत कुराहरू टिप्पणी रूपमा भन्न चाहन्छु। अलिकति खुलाएर भन्नुपर्ने अवस्था छ, किनभने यो तपाईँहरूको सबैको कानमा पुगेर भोलि मन्त्रालयमा गएर यसलाई कार्यान्वयन पक्षमा केही टेवा पुग्ला जस्तो लागेर मैले केही कुराहरू राख्न चाहन्छु।
अहिले सबैभन्दा नेपाल सरकारको दुईवटा यो निर्णय चाहिँ स्वागतयोग्य निर्णय थियो।
म र म लाएर म चारजना
एउटा चाहिँ कृषि कर्जा र अर्को चाहिँ बिमा।
दोलालगिरी भन्ने तिनीहरूको एउटा सांस्कृतिक सङ्गठन थियो माओवादीको
अहिले दुईटै कृषि अनुदान कर्जा लगभग 21 महिना भयो नेपाल सरकार राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नदिएर ब्याङ्कहरूले चाहिँ यस्तो मोनोपोली तरिकाले गरिरहेको छ कि आधीभन्दा बढी ब्याङ्कहरूले अहिलेसम्म पनि कृषि अनुदान कर्जा दिइरहेको अवस्था छ।
भूमिगत हो।
तर आधी ब्याङ्कले चाहिँ लगभग 1 वर्ष भइसक्यो दिन छोडिसक्यो। त्यो मात्रै होइन, कुनै कुनै ब्याङ्कले त त्यो उनीहरूले किसानले लिएको पैसा अब म तिर्छु भनेर जाँदाखेरि त्यो उसले पाएको अनुदान पनि अब नेपाल सरकारले राष्ट्र ब्याङ्कले दिएपछि मात्रै फिर्ता पाउँछस्, नत्र तँलाई चाहिँ फुका दिन्न भनेर यो राज्यको पक्षमा हेर्दा यो कृषि अनुदान कर्जाको सम्पूर्ण यो कार्यविधिमा हेर्दाखेरि नेपाल सरकार चाहिँ यसको चाहिँ दायित्व हुन्छ।
अनि माओवादी
तर अहिले किसानलाई जिम्मेवारी दिएर अहिले ब्याङ्कहरूले आफ्नो मोनोपोली ढङ्गले चाहिँ किसान लुटिरहेको छ। त्यसले गर्दा तुरुन्त स्थानीय यो हाम्रो नेपाल सरकारले कृषि मन्त्रालयले यो कुरा तुरुन्त कार्यान्वयन गराएर यो हाम्रो कृषि अनुदान कर्जालाई सुचारू गराउन म जोरदार माग गर्दछु। एक अर्को, हामी किसानलाई बारम्बार एकदमै राम्रो यो कृषिको लागि चाहिँ यो बिमा अनिवार्य बिमा भएपछि कमसेकम किसानले एउटा चाहिँ आनन्दले सुत्न पाएको अवस्था थियो। उसले दिनभरि काम गरेर जस्तो सुकै भयो भने आम्दानी धेरै थोरै उसले गर्न सक्छ भने मिहिनेत त थियो। बिमा भएपछि किसानले हावाहुरी असिना पानी सबैबाट जोगिएर म सुरक्षित थिएँ भन्ने महसुस गरेको थियो।
त्यो तिनीहरूको कमान्डर थियो होला
तर बिमाको चाहिँ बिमा पनि मनोबली, बिमाले चाहिँ अब समयमा पैसा मन्त्रालयबाट बिमा कम्पनीलाई आएन भने प्राधिकरणमा चाहिँ उहाँहरूले जतिसुकै प्राधिकरणले भने पनि उहाँहरूले आफ्नो तरिकाले बिमा रोकिदिनुहुन्छ।
कमान्डर नाका लड्यो।
त्यो बिचको क्षतिपूर्ति कसले दिन्छ?
तर अब अहिले ठिकै भन्नु, तर युज गरे होइन व्यापक मान्छेहरू थोरो मान्छे राष्ट्रले अहिले व्यापक भएर उही संसदले व्यवस्था
बिमा तपाईँको 3 महिना 4 महिनासम्म बिमा रोकियो। त्यो बेलामा भएको ठुलो क्षति भएको चाहिँ किसानले अब हामी चाहिँ नेपालमा कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामी जस्तो युवाहरू, म पनि 5 वर्ष इजरायल बसेर नेपालमा कन्टिन्यू 15 वर्ष भयो, मेरो अहिले 25-30 बिघा केराखेती छ। मैले आफूले सामाजिक काम सँगसँगै म आफू एउटा कृषकको रूपमा पनि दिनरात खटेर बसेको छु। र हामीले अरू युवाहरूलाई हामीलाई देखेर चाहिँ आकर्षण गर्नको लागि राज्यले नीतिगत रूपमा त्यो कुराहरूमा अगाडि बढाउन चाहिँ पहल छ।
त्यो राज्यले कमजोरी मानिँदैन कि उनीहरू भूमिगत उनीहरू निस्केर आए गरेको अहिले पनि ठोक्छ नि।
त्यसले यो कृषि बिमा 1 मिनट पनि रोकिनु पाउँदैन। त्यसले गर्दा यसरी चाहियो।
यहाँ कोही दुईजना आएर गयो भने माओवादी भन्ने मान्छे म
अनि क्षति भयो, क्षति भएपछि फेरि तपाईँको चाहिँ त्यो पोलिसीमा 35 दिनभित्रमा 58 दिनभित्रमा भुक्तानी पाउनुपर्नेमा कुनै बिमाको 1 वर्षसम्म भुक्तानी पाउँदैन। उहाँहरूको एउटै आवाज हुन्छ, हामीले पाउनुपर्ने मन्त्रालयबाट पैसा पाएनौँ।
कहाँनिर
त्यसले गर्दाखेरि सम्बन्धित निकाय नेपाल सरकार चाहिँ जिम्मेवारी नभएको जस्तो लाग्छ।
छोरालाई बाबुलाई बनाउने त्यसलाई मारेर मारेर तपाईँले बारेर छोरालाई भनिदिनु
तर एउटा कुरा चाहिँ भन्नै पर्छ यो फोरममा उभिँदै गर्दा, अहिले चाहिँ महमा जुन समस्या देखिएको थियो, अहिलेको कृषि मन्त्रीमा आशा लाग्दो एउटा आश चाहिँ देखिएको छ।
ल भने मान्छे रिभेन्ज लिनलाई जान्छ नि त, होइन?
उहाँले चाहिँ अहिले महमा रोक लाग्नु बित्तिकै जुन महमा आयातमा रोक लगाउनु भयो, अहिले महमा धेरै उत्साह रूपमा बढेको छ। यो हाम्रो बिमालाई पनि तत्काल खुलाउनलाई उहाँले एउटा एक्सनमा काम गर्नुभएको छ, एउटा आशाको किरण चाहिँ पलाएको छ।
दिल्ली हान्दा तपाईँ विद्यार्थी
तर के भने हाम्रो यो सरकार थायी रूपमा नबस्नाले कुनै पनि मन्त्रालयले कृषिमा चाहिँ हामीले अपार छलाङ लगाउन सक्छौँ। फलफुलमा हामीले देशलाई आत्मनिर्भर बनाउन केही पनि गाह्रो छैन। हामीसँग 60 लाखभन्दा हेक्टरभन्दा बढी जग्गाहरू बाँझा छन्, तर हामीसँग यत्रो श्रम शक्ति छ। म आफै म त के भन्छु भने नेपालमा 65% कृषि भए तापनि नेपालमा त्यो 65%लाई 25% 30% झार्नुपर्छ। इजरायलमा 3% चाहिँ इजरायलमा चाहिँ कृषक छन्, उनीहरूले 2% चाहिँ निर्यात गर्छन्, 1%ले आत्मनिर्भर बनाउँछन्। हामी सङ्ख्या धेरै भयौँ। अब व्यावसायीकरण गरेर आधुनिकीकरण यन्त्रीकरणमा लगेर त्यो बाँकी रहेको किसानहरूलाई सूचना प्रविधिसँग जोडेर अब देशमा चाहिँ एउटा चाहिँ नयाँ अभियानको साथ लानुपर्छ। यसमा सबैले विशेष गरेर मिडियाको ठुलो भूमिका हुन्छ र यसलाई चाहिँ राज्यलाई घचघचाउनलाई र जुझारु बनाउनको लागि मिडियाको ठुलो भूमिका हुन्छ। त्यसले गर्दा आज हामी आफ्नो आवाजलाई बलियो बनाउन तपाईँहरूको माझ आएका हौँ।
त्यहाँबाट घुमेर आएको
म यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भन्सारमा तपाईँको चाहिँ हाम्रो जब मैले एउटा के भन्छु भने नेपालको उत्पादनले पुग्छ भने भारतबाट ल्याएको जुनसुकै फलफुल चिजहरूमा फाइटोसेनिटरी सर्टिफिकेट क्वारेन्टाइनको कुरामा त्यसलाई रोक लगाउन सकिन्छ।
जाँदाखेरि
उहाँहरू भन्नुहुन्छ हामी डब्लुटिओमा छिर्छौँ, हामीलाई थाहा छैन डब्लुटिओमा हिजोको दिनमा विगतमा इतिहास पल्टाएर हेऱ्यौँ भने हाम्रो 27 ट्रक अदुवा गोरखपुर भन्सारमा 3 महिना क्वारेन्टाइनको नाममा चाहिँ रोकाएर चाहिँ त्यो कुरा त्यो अदुवा कुहाएर फर्काउनु पर्यो। हामीले चाहिँ के भनेको भने त्यो निश्चित टाइम 5 महिना 6 महिना 3 महिना हामी आत्मनिर्भर छौँ, चाहे त्यो जेसुकै फल स्याउ केरा होस् सुन्तला होस् जुनसुकै फल छ भने त्यसलाई चाहिँ क्वारेन्टाइनको नाममा त्यसलाई चेक जाँचमा पल्टी गरेर चाहिँ अलिकति लेन्दी गर्ने भने त्यहाँबाट आउने यसै कम हुन्छ।
पछि तपाईँ जुम्ला गएको हो, महिन्द्र तपाईँ तिर्खालाई
त्यसले गर्दा यस्ता चिजहरूमा राज्य संवेदनशील हुने हो भने नेपाल त सम्भावनाले भरेको छु।
होइन, महेन्द्र कस्तो जुम्ला भेट
हामी त मरुभूमि डेजर्टमा काम गरेर आएको, यहाँ त सुनको अन्डा दिने जमिन छ। त्यसले गर्दा राज्यले नीतिगत रूपमा स्पष्ट दृष्टिकोण लिएर अगाडि बढ्ने हो भने हामी कृषिमा हामीले देखेको सपनामा फड्को मार्नलाई धेरै समय लाग्दैन।
म चाहिँ ठ्याक्कै सेराबाट आउँदा 4:30 बजी
त्यसै गरी हामीसँग अहिलेको एकदमै समस्या भनेको हामीसँग उन्नत जातको टिस्यु कल्चर बिरुवा हो, चाहे त्यो स्याउको होस्, सुन्तलाको होस्, केराको होस्, सम्पूर्ण चिजमा।
हामीलाई पिँधेर तपाईँलाई थाहा छैन, यिनीहरूले के गर्थे भने पहिला विद्यार्थीलाई
त्यसको लागि राज्य त्यहाँ नाक छ, त्यहाँ विश्वविद्यालय छ रामपुरमा, उनीहरूको काम के हो?
आउनुभयो, थाहा तपाईँलाई थाहा पनि हुँदैन, तपाईँलाई थाहा हुने त्यसो भएर विद्यार्थीहरू विद्यार्थी पिँधेर चाहिँ पाएन, किनकि तपाईँहरूले
राज्यले अब यो बजेटहरू छरिएर होइन, एकीकृत तरिकाले बजेटहरू लिएर आएर त्यो बजेटलाई चाहिँ कमसेकम राज्यले आफ्नो इनिसिएस जिम्मेवारी लिएर त्यो बिरुवामा 90% अनुदान दियो हुँदैन।
माओवादी। त्यो जाजरकोटमा मर्यो क्या
त्यो बिरुवा कसले लान्छ? केराको बिरुवा कसले लान्छ? किसानले लाने होइन। स्याउको बिरुवा किसानले लाने होइन, लगेर खान त मिल्दैन त्यसलाई, हामीलाई नगदमा पनि चाहिएको छैन।
दिने
त्यसले गर्दा यस्तो पोलिसी लेभलमा एउटा राज्यले चाहिँ एउटा त्यो चाहेर त्यो हिसाबले एउटा नीतिगत रूपमा काम गरोस् भन्न चाहन्छु।
सामान्य त्यो नयाँ त्यो
त्यसै गरी अहिले आज हामीले रासायनिक मल समयमा जतिसुकै भने पनि नाइट्रोजन, फस्फोरस, पोटास बिना उत्पादन बढाउन सकिँदैन। समयमा रासायनिक मलको चाहिँ उपलब्ध हुन पर्यो र यो बाँझो जग्गाहरूलाई हामी जस्तो किसानहरूसँग एकदम हामी राज्यलाई ट्याक्स तिर्न तयार छौँ के, तर त्यो बाँझो जग्गा हामीलाई दिनु पर्यो। 30 मिटर मुनि पानी छ, हामी जस्तो युवाहरू छौँ देशमा अहिले केही गर्नुपर्छ भनेर आएको, तर त्यसले राज्यले नीतिगत रूपमा चाहिँ एउटा चाहिँ यो बाँझो जमिनलाई पनि व्यवस्थापन गर्ने कार्यक्रम ल्याओस्।
चाहिँ नेपाललाई त्यत्रो तपाईँको छन् दुनियाँ हतियार कोही पनि नेपालमा भने होइन।
अन्त्यमा म एउटा के भन्न चाहन्छु भने जसरी ज्ञानेन्द्र साईज्यूले ब्रान्डिङ गरेर जुम्लाको स्याउ नेपालको स्याउलाई गरेर एउटा नेपालैभरि एउटा राष्ट्रियताले ओतप्रोत भएर चाहिँ उपभोक्ताले पनि नेपाली स्याउ भन्नुभयो।
होसियार धेरै पछि हतार त छैन। अफिसमा नाकमा बस्ने होइन,
त्योभन्दा नि मेन प्रचार गरेको त म त त्यहाँ गएको व्यापारीले नि यो नेपाली स्याउ लैजानु न, त्यसरी नै हरेक फलफुललाई व्यापारीले, मिडियाले र हरेकले ब्रान्डिङ गरेर स्वदेशी उत्पादनलाई चाहिँ एउटा चाहिँ ब्रान्डिङ गरेर बेच्नलाई गर्ने भने हाम्रो मूल्य चिजले मूल्य पाउँछ।
हो डेटा किनेको तपाईँको जस्तै तपाईँले हतियार खसेको तपाईँ रेकर्डै हो।
हामीले जब किसानले मूल्य पायो भने अनि पो किसान धनी भयो भने त्यसपछि हामीले अहिले गर्दै आएको चाहिँ जुन हामी 50% आत्मनिर्भर होला अथवा 20% होला, हरेक सेक्टर सुधाएर त्यसमा प्रत्येक वर्ष बढ्दै जाने हो।
अस्ति फिर्ता खसेको हतियार मुखमा बस्नुभयो तपाईँले अचम्म छ
त्यसैले यहाँहरू सबैको साथ र सपोर्ट भयो भने कृषिमा आत्मनिर्भर हुन केही पनि गाह्रो छैन।
त्यसपछि तपाईँको हतियार खसेको चाहिँ सोही सम्झेले
अन्त्यमा केही थोरै बोल्यो होला, आएपछि बोल्न परिहाल्यो होइन।
हतियार एन्डिङमा अन्त्य अन्त्य अवस्था
यहाँ र यसको लागि जुन सबैजना हाम्रो पत्रकार साथीहरू र चाहिँ माननीयज्यूहरू र मन्त्रालय सबैजनालाई यहाँ कार्यक्रममा आएर सफल बनाइदिन आउनुभएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नै भनाइ अन्त्य गर्छु।
भनेपछि जति महँगो त्यसरी 60%को बढी मलाई
हस् त, धन्यवाद। योभन्दा अगाडि के आएको थिएँ, नेपालको नीति यस्तो छ कि हामी विशुद्ध सामाजिक रूपमा चाहिँ समाज कल्याण परिषद दर्ता गरेर एक रुपियाँ पैसा नलिकन समाज काममा हिँड्यौँ र यसलाई चाहिँ सबै समस्याहरूलाई सजिलो होस् राज्यलाई सुधाउनलाई भनेर दर्ता गर्न खोज्दाखेरि 2072 सालदेखि एउटा महासङ्घ उत्पादक महासङ्घ दर्ता हुन सकेन। 7वटै प्रदेशमा चाहिँ तपाईँको चाहिँ सङ्गठन गरेर त्यहाँबाट चाहिँ प्रतिनिधि छानेर अनि 11वटा जिल्लाबाट चाहिँ मिनिमम दर्ता हुन परेर यति झन्झटिलो प्रक्रिया छ। त्यसले गर्दाखेरि यो चाहिँ तदर्थ भएर तपाईँहरूको अगाडि आफ्नो कुराहरू राख्न पाएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र सके राज्यको नीति फेरबदल भयो भने छिटै नै दर्ता गरेर यहाँहरूको सामु पुनः आउने बाचा गर्दै।
मान्छे कालीमा बस्छ सेवाग्राही छ, तर कालीमा
यो आज संवाद कार्यक्रम सञ्चालन गरिएको छ र संवाद कार्यक्रममा हामीलाई पनि राष्ट्रिय किसान आयोगलाई पनि सम्झेकोमा म सुरुवातमै धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई यस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा दिन र कृषि भनेको के हो आम किसान र आम उपभोक्तामा बुझाउन आवश्यक छ र यसलाई चाहिँ विस्तार गर्दै लैजानुपर्छ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। र यस कार्यक्रम कहाँबाट सुरु गर्ने भन्ने कुरा अलि अन्यल छ। कृषि भनेको भवसागर छ, कृषिको क्षेत्र धेरै छ र कृषिलाई बुझ्न र बुझाउन अझै गाह्रो छ। खास गरिकन राष्ट्रिय किसान आयोगको कुरा गर्नुहुन्छ भने मैले यहाँ हेरेँ करिब 13 बुँदा रहेछ यहाँ कृषिसँग सम्बन्धित। कृषिका हाम्रो चाहिँ खेत गडा बाँझो किन रह्यो, कृषिमा लगानी वर्ष घोषणा गरेको छ नेपाल सरकारले, लगानी दशक घोषणा गरेको छ, लगानी किन हुन सकेको छैन र कृषिका गडाहरू बाँझा छन् ती किन चाहिँ भरिभरा हराभरा हुन सकेका छैनन्, यो हाम्रो सरकारको विषय छ। र खास गरिकन नीतिगत हिसाबले मान्यज्यूसँग संवाद गर्दाखेरि नीतिगत हिसाबले पनि हामीलाई सहयोग पुग्ने हुँदाखेरि राष्ट्रिय किसान आयोग एउटा सरकारको एउटा निकाय भए तापनि किसानको हकहितको निम्ति बहस गर्ने, पैरवी गर्ने निकाय भएको कारणले गर्दा हामी सरकारसँग पनि हाम्रा विषय राख्ने कुरामा, कृषकका विषय राख्ने कुरामा हामी पछि परेका छैनौँ र पर्दैनौँ पनि। यस अर्थमा यो महत्त्वपूर्ण कार्यक्रममा म कहाँबाट सुरुवात गरौँ, मैले सुरु पनि भने किसानसँगका थुप्रै सरोकारका विषय छन्। खास गरिकन उत्पादन शक्ति, उत्पादन सम्बन्ध र उपरि संरचनाको कुरा नै यहाँ चाहिँ नीतिगत कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले व्यवस्थित बनाउनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त उत्पादन शक्ति भनेको हाम्रो चाहिँ युवा शक्ति हो। त्यो युवा शक्तिको विदेश पलायन के कति कारणले भएको छ र उत्पादन सम्बन्ध हामीले कोसँग राखेका छौँ भन्ने कुराले चाहिँ यहाँ चाहिँ धेरै कुरा चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ। हामी उत्पादन सम्बन्ध बहुराष्ट्रिय कम्पनीहरूसँग गरिराखेका छौँ, हाम्रो श्रम बेचिराखेका छौँ र हाम्रो गडा बाँझो छ।
यस अर्थमा राज्यको उपरि संरचना भनेको राज्यले युवालाई, महिलालाई, गरिब किसानलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ। यो कुरा मैले आज पनि भन्न चाहेँ र यसका निम्ति थुप्रै क्षेत्रहरू छन्। कृषि क्षेत्रलाई सम्मानको कुरा छ। कृषिका विज्ञ कर्मचारीदेखि लिएर उत्पादन गर्ने कृषकसम्मले चाहिँ यहाँ आत्मसम्मान पाइराखेको छैन, अपहेलित भइराखेको छ। यो कुरालाई पनि तपाईँको चाहिँ हामीले कसरी चाहिँ कृषि क्षेत्रलाई सम्मान गर्ने, कसरी चाहिँ यसलाई चाहिँ सम्मानित पेसा बनाउने भन्ने कुराहरू पनि यसको सरोकारको विषय रहेको छ। र उत्पादकत्व वृद्धि, आयात प्रतिस्थापन र तपाईँको चाहिँ निर्यातलाई तपाईँको चाहिँ बढावा दिने कुरा, अनि गएर आधुनिकरणसँग ढाल्ने कुरा, यी सारा कुराहरू छन्। हामीले चाहिँ बिउ का कुरा गर्छौँ, नस्लका कुरा गर्छौँ, हामीले आफ्नै देशमा आत्मनिर्भर बन्ने कुराहरू पनि हाम्रो सरोकारको विषय रहेको छ। भने किसानको क्षेत्रमा कृषि मजदुरको कुरा आउँछ, किसानको उत्पादक किसानको कुरा आउँछ, त्यहाँ के कुरा आउँछ त भने अरू सबै बजारका कुरा आउँछन्, मूल्यका कुरा आउँछन्। र किसानको सामाजिक सुरक्षा भनेको के हो त? किसानको सामाजिक सुरक्षाको कुरा यहाँ आउँछन्। यसो हुँदाखेरि यो मैले भने कृषि क्षेत्र भवसागर छ, हामी कहाँबाट कुरा सुरु गर्ने, के कुरा हामीले यहाँ भनेर केलाई प्राथमिकता दिने भन्ने कुराहरू नै यहाँ अन्यल छ। तैपनि मैले के भन्न चाहन्छु त भने अहिलेको सन्दर्भमा नेपालमा मैले जहाँ पनि के भन्ने गरेको छु भने हाम्रो देश अफ्रिका होइन, हाम्रो देश नेपाल हो। प्रति वर्ष जलवायु परिवर्तनका कारणले गर्दा प्रति वर्ष 2% को दरले कृषि उत्पादनमा कमी आइराखेको छ। यसरी हेर्ने हो भने हामी 50 वर्षमा जाँदा हामी जिरोमा झर्छौँ। यस अर्थमा हामीले चाहिँ कृषिलाई चाहिँ माया गर्नुपर्छ, कृषिमा लगानी बढाउनुपर्छ र कृषिमा तपाईँको चाहिँ आत्मनिर्भरता बढाउनुपर्छ भन्ने कुराहरू छन्। र सँगसँगै तपाईँको चाहिँ हाम्रो नेपालको माटो भनेको यसरी बिउ हातमा लिएर ढुङ्गामा पहरामा फाल्दा पनि तपाईँको चाहिँ उम्रिन्छ र हुन्छ, तैपनि हाम्रो चाहिँ बाँझो रहिरहेको छ। यसमा चाहिँ लगानी 100% लगानी गर्नुपर्ने। कृषि क्षेत्रलाई तपाईँको चाहिँ जिडिपीको आधारमा 24% छ, यहाँ त 10% भनेर भन्नुभयो, 24% धन्नै धन्नै 24% हाम्रो जिडिपीमा योगदान रहेको छ कृषि क्षेत्रको। त्यसकै हाराहारीमा चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रको बजेट कायम गरिनुपर्ने भन्ने छ हाम्रो राष्ट्रिय किसान आयोगको। किसानका सवालहरूमा किसानका तपाईँको चाहिँ किसान इजलासको कुरा छ। किसानका मुद्दालाई सम्बोधन गर्नको निम्ति किसानले तपाईँको न्यायमा पहुँच पुर्याउनको लागि किसान अदालत र अथवा किसान इजलास स्थापना गर्नुपर्ने कुराहरूदेखि लिएर तपाईँको चाहिँ किसान पेन्सनसम्मका कुरालाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने सवालहरू रहेका छन्। यस अर्थमा मैले यहाँ समयको पनि पाबन्दी छ, मैले एउटै क्षेत्रमा चाहिँ कुरा राख्न चाहिनँ, किनभने यी विविध सवालहरूको बिचमा तैपनि तपाईँको चाहिँ किसानको मुख्य गरेर तपाईँको चाहिँ किसानको सामाजिक सुरक्षाको कुरालाई नीतिगत तहमा हामीले यहाँहरूले तयार गरेको भन्दा हामीले चाहिँ थुप्रै सयौँ बुँदा हामीले चाहिँ तयार गरेर अहिले कृषि ऐन, कृषि कानुन, कृषि विधेयकको कुराहरू जो छ यी कृषि विधेयकमा मैले यी भनेका सवालहरूलाई समेट्ने गरिकन मान्यज्यूको पनि मैले ध्यान आकर्षण गराएँ। किनभने कानुन बनाउने भनेको प्रतिनिधि सभाले हो, यो प्रतिनिधि सभा समक्ष पुर्याउने काम हाम्रो किसान आयोग, किसानसँग सरोकार राख्ने कृषि मन्त्रालयदेखि लिएर नेपाल सरकारलाई हामीले बारम्बार झक्याउने काम गरिराखेका छौँ। र मान्यज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो तर्फबाट अगाडि सारिएका थुप्रै विषयवस्तुहरू यहाँले पनि सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु।